निर्वाचन आयोगले फागुन 21मा हुने निर्वाचनका लागि कार्यतालिका सार्वजनिक गरिसकेको छ, तर सरकार, राजनैतिक दल र जेनजी प्रतिनिधिहरूलाई चुनावले छोएको छैन। आयोगले मङ्सिर 1 देखि 10 राजनैतिक दल दर्ता, माघ 2 देखि निर्वाचन अधिकृत कार्यालय स्थापना, फागुन 3 देखि 18 गतेसम्म निर्वाचन प्रचार प्रसार र फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचनको मिति तोकिएको छ। तर राजनैतिक दलसँग सहकार्य नगरी चुनावमा जान नसकिने भन्दै राष्ट्रपति रामचन्द्र पौडेलले सरकार र राजनैतिक दलहरूबीच मध्यस्थताको भूमिका निर्वाह गरिरहेका छन्। असोज 24 गते शीतल निवासमा राष्ट्रपति पौडेल, प्रधानमन्त्री सुशीला कार्की, मन्त्रीहरू र राजनैतिक दलहरूबीच चुनावबारे छलफल भएको थियो। त्यसयता दलहरूसँग छलफल र परामर्श भएको छैन। नेपाली कांग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र लगायतका ठूला दलहरू चुनावका विषयलाई लिएर आफ्नै मत अघि सारेका छन्। केपी ओली नेतृत्वको एमाले चुनावसम्म यो सरकार नजाने दावी गर्दै संसद पुनर्स्थापनाको मागसहित सडकमा उत्रिने रणनीतिमा छ।
चुनाव गराउने अरे, हदबन्दी गर्ने, चुनावमा जान नदिने, दलहरूलाई चुनावमा भाग लिन नदिने, अनि फागुन 21मा चुनाव गर्ने, पोलिटिकल पार्टीहरूसँग संवाद नगर्ने, निषेध गर्ने, दमन गर्ने, फागुन 21मा चुनाव हुन्छ हुन्छ। वाह, यो तपाईहरुको सोचै त्यस्तै भएको हो सरकार कि दुनियाँलाई ढाँटेको हो तपाईहरुले? सोचै त्यस्तो भएको हो भने छोडिदिनुहोस्, यो काम लाग्दैन। ढाँटेको हो भने जनता सचेत छ, काम लाग्दैन, यो चुनाव हुनेवाला छैन। त्यसकारण हामीले विघटित संसद पुनर्स्थापना।
यता नेपाली कांग्रेस भने चुनावको विषयलाई लिएर वेट एन्ड सीको अवस्थामा छ। कांग्रेस अबको निकास संसद पुनर्स्थापना नभएर निर्वाचनमा जाने भन्ने लाइनमा छ। सरकारले निर्वाचनको उचित वातावरण बनाए कांग्रेस निर्वाचनबाट नभाग्ने बताएको छ।
सरकार एकातिर निर्वाचन गर्नका लागि गठन भएको छ, तर सरकार निर्वाचन गर्ने कुनै जोस जाँगर चाल ढाल देखाइरहेको छैन, अहिले पनि छैन। सर्वोच्च अदालतले एउटा निर्णय दिने नै छ, त्यसलाई पनि हामी प्रतीक्षा गर्छौँ र सँगसँगै नेपाली कङ्ग्रेसको तर्फबाट हामीले पटक पटक भन्दै आएका छौँ, बाटो बिराएको संविधानलाई फेरि मूल बाटोमै फर्काउने आधार निर्वाचन नै हो र त्यो निर्वाचनलाई हामी भाग लिन्छौँ। तर निर्वाचनमा भाग लिनका लागि सरकारको तर्फबाट गर्नुपर्ने शान्ति सुरक्षा, भयरहित वातावरण निर्माण, निष्पक्षताको सुनिश्चितता गर्नका लागि अहिले जे भइराखेको छ र सरकारको जे चालढाल छ त्यसबाट सम्भव छैन।
कांग्रेस एमाले बाहेक माओवादी, एकीकृत समाजवादी, राप्रपा लगायतका दलहरूले भने अहिलेको अवस्थाबाट निकास पाउन ताजा जनादेशमा जानुपर्ने बताएका छन्। यद्यपि दलहरूले चुनावको तयारी भने थालेका छैनन्। दलहरू पार्टीको अन्तर्द्वन्द्वमै सीमित छन्।
निर्वाचन त हुनुपर्छ भन्ने नै हो र निर्वाचनमा हामी सहभागी हुन्छौँ भन्ने कुरा पनि हो। अब निर्वाचन आयोगले निर्वाचनको व्यवस्थापन गर्ने हो। निर्वाचनको चाहिँ आह्वान, निर्वाचनको मिति तोकेर आह्वान गरेको त, आयोजना गरेको त सरकारले हो। त्यसैले सरकारले निर्वाचनको लागि निष्पक्ष स्वतन्त्र ढङ्गले निर्वाचन गर्न सक्ने खालको वातावरण बनाउँछ कि बनाउँदैन भन्ने कुराकै बारेमा आशंका पैदा भएको छ। त्यस कारणले गर्दाखेरि सरकारले शान्ति सुरक्षा लगायतका निर्वाचन भयमुक्त रहित वातावरणमा निष्पक्ष र स्वतन्त्र ढङ्गले निर्वाचन सम्पन्न गराउनका लागि सरकारले भूमिका निर्वाह गर्नुपर्छ। सरकारले दलहरूसँग पनि सबैसँग संवाद गर्दै सबैलाई विश्वासमा लिएर चाहिँ निर्वाचनको वातावरण बनाउनुपर्छ।
त्यसो त निर्वाचन गराउने मुख्य म्यान्डेट पाएको सरकार नै निर्वाचन केन्द्रित हुन सकेको छैन। सरकारको ध्यान विभिन्न पदमा नियुक्ति र बर्खास्तीमा मात्र रहेको विज्ञहरूको टिप्पणी छ। सरकार, राजनैतिक दल र जेनजी प्रतिनिधिबीच पर्याप्त संवाद हुन सकेको छैन। प्रमुख तीन दलको शीर्ष नेतृत्व नै जेनजी आन्दोलनले अस्वीकार गरेका र राजनीतिबाट विस्थापित गर्न खोजेका अनुहारहरू छन्, जसले गर्दा जेनजी आन्दोलनको बलमा बनेको सरकारले दलहरूसँगको संवाद अघि बढाउन नैतिक चुनौती छ। आन्दोलन र जेनजी प्रतिनिधिहरू राजनैतिक दलहरूसँग आक्रोशित छन्। बिहिबार निर्वाचन आयोगको आह्वानमा चुनावको विषयमा छलफल गर्न सर्वदलीय बैठक बसेको थियो। शनिबार राष्ट्रपति, प्रधानमन्त्री कार्की र सुरक्षा निकायबीच चुनावको माहौल भयरहित र शान्त बनाउने बारे छलफल भएको थियो। यद्यपि चुनाव आउन 5 महिना मात्र बाँकी हुँदा राजनैतिक दल र जेनजी अगुवाहरू चुनावको तयारीमा नजुट्नुले समयमा चुनाव हुनेमा आशंका जन्माएको छ।